दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै विशेष महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। अन्तत के फेरि रवि लामिछाने छोड्दैछन् त? रवि लामिछानेको मुद्दामा भएको आदेशमा त्रुटि भएको खुलासा भएको छ। हो दर्शक महानुभावहरू, सच्याउन सर्वोच्चमा आजै पेशी तोकिएको छ। नेपाली जनता 3 करोडका लागि अत्यन्तै खुसीको खबर हो। यता आफूलाई थुनामै राख्न आदेश आएपछि बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति दिन रवि लामिछानेको के आदेश आएको हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, रवि विरुद्ध जाहेरीमा नाम दुरुपयोग भएका सहकारी पीडितले भने, हे भगवान, रवि जेल गएको पाप मलाई नबोकाउनुहोस् भन्दै के के भने त यसबारे महत्त्वपूर्ण जानकारी छ। नैतिकताको कसीमा बसेका भ्रष्टाचारी नेताहरू यति बेला खुलमखुला घुमिरहेका छन्, तर दर्शक महानुभावहरू, दुई तिहाईको यो भ्रष्टाचारी सरकारले अब के गर्दैछ त देशमा रवि लामिछाने विरुद्ध? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। रवि लामिछानेले रोस्ट्रमबाटै भनेका थिए, अब त मलाई तपाईहरू माथि दुई तिहाईको सरकार पुग्यो, मलाई अपराधी करार गर्न सक्नुहुन्छ भनेर उनले बताइसकेका थिए। यसबारे पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। देउबाले किन बोलाए पदाधिकारीको बैठक? के शेरबहादुर देउबाले अब एक्सन लिँदैछन् त केपी शर्मा ओली विरुद्ध? यसबारे पनि विशेष रिपोर्ट छ। अरूलाई नैतिकताको पाठ सिकाउने गृहमन्त्री रमेश लेखक आफै अनैतिक सम्बन्धमा दर्शक महानुभावहरू सांसदमा यसरी उठाएका थिए रवि लामिछाने प्रश्न, यसबारे पनि विशेष रिपोर्ट छ। भ्रष्टाचार आरोपी र कमजोर प्रदर्शन गर्ने मन्त्रीहरूलाई तुरुन्त फिर्ता बोलाउन देउबालाई कुन कुन सांसदले आग्रह गरे, यसबारे विशेष रिपोर्ट छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको बचाउमा उत्रिँदै कृष्ण प्रसाद सिटौला राजीनामा दिए गलत नजिर बस्ने तर्क गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह पनि एक्सनमा उत्रिए। राजुनाथ पाण्डेलाई सोधिए लगत्तै स्पष्टीकरण सोधिए लगत्तै बालेनको सचिवालयले पनि प्रवक्ता मानन्धरलाई यता स्पष्टीकरण सोधेको छ। दर्शक महानुभावहरू, यसबारे विशेष रिपोर्ट छ। सबैभन्दा पहिलो खबर दर्शक महानुभावहरू आउनुहोस्, रवि लामिछानेको मुद्दामा भएको आदेशमा त्रुटि सच्याउन सर्वोच्च अदालतमा आजै पेशी तोकिएको खबरबाट। त्योभन्दा पहिला यति बेला सामाजिक सञ्जालमा आफूलाई थुनामै राख्न आदेश आएपछि काठमाडौँका मेयर बालेन्द्र शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति दिन रवि लामिछानेको आदेश लगायतको भनेर सामाजिक सञ्जालमा जताततै छाएको छ। दर्शक महानुभावहरू, के यो साँच्चीकै राम्रो हुन्छ त यदि रवि लामिछानेलाई फसाएर जेलमा राखियो र देशलाई र पार्टीलाई हाँक्नकै लागि भए पनि काठमाडौँका मेयर बालेन्द्र शाहलाई सभापति दिन जरुरी हुन्छ त? अहिलेको नयाँ पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले बालेन्द्र शाहलाई दिन सुहाउँछ त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसै बीच यसबारे तपाईँहरूले प्रतिक्रिया दिनुहोला। यता रवि लामिछानेको मुद्दामा भएको आदेशमा त्रुटि भएको खुलासा भएको छ। सच्याउन सर्वोच्च अदालतमा आजै पेशी तोकिएको छ। दर्शक महानुभावहरू, के यो रवि लामिछानेका शुभचिन्तकहरूलाई निकै खुसीको खबर हो त? यसबारे तपाईँहरूले के भन्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दामा भएको आदेशमा त्रुटि देखिएपछि सच्याउनका लागि आजै पेशी तोकिएको छ। शुक्रबार सर्वोच्चका न्यायाधीश द्वय बालकृष्ण ढकाल र नकुल सुवेदीको इजलासले गरेको आदेश सच्याउन उनीहरूको इजलासमा पेशी तोकिएको हो। रवि लामिछानेलाई पूर्वपक्षमा जेल चलान गर्ने उच्च अदालतको आदेशलाई सर्वोच्च अदालतले शुक्रबार सदर गरेको थियो। तर लिखित आदेश सार्वजनिक हुँदा आदेश नलेखेको फैसला लेखिएपछि सच्याउनका लागि आइतबार पेशी तोकिएको हो। सर्वोच्च अदालतका सहायक प्रवक्ता समेत रहेका उपरजिस्टर निराजन पाण्डेले आदेश हुनुपर्नेमा फैसला भनेर उल्लेख भएका कारण त्यसलाई सच्याउनका लागि पेशी तोकिएको नेपाल प्रेससँग बताएका छन्। कसैको निवेदन बिना सर्वोच्च आफैले पेशी तोकेको बताइएको छ। यसमा दर्शक महानुभावहरू, आदेश भएकोमा सच्याउन आजै दर्शक महानुभावहरू सर्वोच्चमा पेशी तोकिएको छ। रवि लामिछाने के साँच्चीकै छुट्लान् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको मुद्दामा भएको आदेशमा त्रुटि देखिएपछि सच्याउनका लागि भन्दै आजै पेशी तोकिएको छ, जसमा शुक्रबार सर्वोच्चका न्यायाधीश जोय बालकृष्ण ढकाल र नकुल सुवेदीको इजलासले गरेको आदेश सच्याउन उनीहरूकै इजलासमा पेशी तोकिएको छ। रवि लामिछानेलाई पूर्वपक्षमा जेल चलान गर्ने उच्च अदालतको आदेशलाई सर्वोच्च अदालतले शुक्रबार सदर गरेको थियो, तर लिखित आदेश सार्वजनिक हुँदा आदेश नलेखिएको फैसला लेखिएपछि सच्याउनका लागि आइतबार पेशी तोकिएको हो। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? सर्वोच्च अदालतका सहायक प्रवक्ता समेत रहेका उपरजिस्टर निराजन पाण्डेले आदेश हुनुपर्नेमा फैसला भनेर उल्लेख भएका कारण दर्शक महानुभावहरू त्यसलाई सच्याउनका लागि पेशी तोकिएको, यसमा रवि लामिछाने छुट्न सक्ने प्रबल सम्भावना पनि रहेको बताइएको छ। यसबारे तपाईहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन्द्र विरुद्ध भ्रष्टाचारीहरूको झुन्डले प्रहार गर्न थालेपछि प्रति प्रहार काठमाडौँका मेयर बालेन्द्र शाहले गर्न थालेका छन्। नेकपा एमालेकी उपमेयर समेत रहेकी तथा काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोल समेतले काठमाडौँका मेयर बालेन्द्र शाहलाई प्रहार गर्न थालेपछि काठमाडौँका मेयर बालेन्द्र शाहले अब जवाब दिन थालेका छन्। राजुनाथ पाण्डेलाई सोधिए लगत्तै काठमाडौँका मेयर बालेन्द्र शाहको सचिवालयले पनि प्रवक्ता मानन्दरलाई स्पष्टीकरण सोधेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको सचिवालयले वडा नम्बर 17 का अध्यक्ष तथा महानगरका प्रवक्ता नवीन मानन्दरलाई स्पष्टीकरण सोधेको छ। बालेन नजिक रहेका काठमाडौँ महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई स्पष्टीकरण सोधिए लगत्तै मानन्दरलाई पनि स्पष्टीकरण सोधिएको छ। अभिव्यक्ति स्वतन्त्रताको सीमाभन्दा बाहिर रहेर व्यक्तिगत चरित्र हत्या, सामाजिक प्रतिष्ठामा गम्भीर आँच पुर्याउने कार्य गरेको भन्दै स्पष्टीकरण सोधिएको हो। प्रवक्ता मानन्दरले स्पष्टीकरण सोधिएको बताएका छन्। मलाई फोन आएको थियो स्पष्टीकरण लिन आउनु भनेर, तर म पत्र लिन जान्न उनले भनेका छन्। मेयर बालेन्द्र शाह बालेनले 5 महिनादेखि कार्यपालिका बैठक बोलाउन सकेका छैनन्। 2081 चैत 10 गते कार्यपालिकाको माग गर्दै काङ्ग्रेसबाट निर्वाचित सबै वडा अध्यक्षहरूले बालेनलाई ज्ञापन पत्र बुझाएका थिए। यसैबीच मानन्दर लगायतका वडाध्यक्षहरूले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेश गराउने क्रममा मुख्य भूमिका खेलेका थिए। वडाध्यक्षहरूले काठमाडौँका मेयर बालेन्द्र शाहको एकल निर्णयले महानगर नचल्ने भन्दै विरोध जनाएका थिए। यसअघि प्रमुख प्रशासकीय अधिकृत गुरागाईले नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई स्पष्टीकरण सोधेको छ। अब दर्शक महानुभावहरू, बालेन भर्सेस यति बेला सत्तारूढ दल लगायतका नेतृत्व हुनेछन्। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार आरोपी र कमजोर प्रदर्शन गर्ने मन्त्रीहरूलाई तुरुन्त फिर्ता बोलाउन शेरबहादुर देउवालाई सांसदहरूले पत्र लेखेका छन्। नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सांसद राजेन्द्र बजगाईले कमजोर प्रदर्शन गर्ने र भ्रष्टाचार आरोप लागेका मन्त्रीहरूलाई फिर्ता बोलाउन सभापति शेरबहादुर देउवालाई पत्र लेखेका छन्। सांसद बजगाईले सभापति समेत रहेका संसदीय दलका नेता शेरबहादुर देउवालाई संसदीय दल कार्यालय मार्फत इमेलबाट पत्र पठाएका हुन्। उनले पार्टीको छवि जोगाउन भ्रष्टाचारमा संलग्न र कमजोर प्रदर्शन गर्ने मन्त्रीहरूलाई फिर्ता बोलाउन माग गरेका छन्। नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेका केही मन्त्रीहरूको कार्यशैलीले आज हाम्रो पार्टीको गरिमा र जनविश्वासमा गम्भीर धक्का पुर्याइएको छ। तर केही मन्त्रीहरूले पार्टीको गरिमा उठ्याउने प्रयास पनि गरिरहेका छन्। यदि पार्टीले समयमै कठोर निर्णय लिएन भने यसले भविष्यमा अझ गम्भीर राजनीतिक नतिजा ल्याउनेछ, पत्रमा उल्लेख गरिएको छ। यसैबीच उनले गृहमन्त्रीको सचिवालयमा कार्यरत कर्मचारीहरू विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन अगाडि बढाइसकेको पनि उल्लेख गर्दै यसबारे आएका समाचारहरूले गृहमन्त्री रमेश लेखकको सचिवालय नै मानव तस्करी र आप्रवासन दुरुपयोगमा संलग्न देखिए पनि उल्लेख गरेका छन्। यस्तोमा गृहमन्त्रीको नैतिक जिम्मेवारी उठाउनु पर्ने हो। यो गृह मन्त्रालयको नेतृत्व मात्र होइन, गृह मन्त्रालय संरचनाप्रतिको कानुनी प्रश्न पनि हो, उनले उल्लेख लेखेका छन्। पत्रमा उल्लेख छ, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको नेतृत्वमा रहेको मन्त्रालयले देशको पर्यटन क्षेत्रलाई नै तहस नहस बनाएको समेत बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था हेर्दा यस्तो लाग्छ कि त्यो ठाउँ तस्करहरूको केन्द्र बनेको छ। लगायत पार्टीको प्रतिष्ठा जोगाउन र संस्थागत शुद्धिकरण गर्न विवादास्पद भ्रष्टाचारमा मुछिएका वा कार्यकक्षमा पूर्ण असफल भएका मन्त्रीहरूलाई फिर्ता बोलाउन माग उनले गरेका छन्। दर्शक महानुभाव, यसैबीच यता रवि लामिछाने विरुद्ध जाहेरीमा नाम दुरुपयोग भएका सहकारी पीडितले हे भगवान रवि जेल गएको पाप मलाई नबोकाऊ भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको विरुद्धमा जाहेरी नदिएको बताउँदै आएका रूपन्देहीका नारायण पहराईले सर्वोच्चको आदेशमा समेत आफ्नो नाम पुनः समावेश भएको भन्दै आपत्ति जनाएका छन्। रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउने सर्वोच्चमा आदेशसँग सर्वोच्चमा आदेश नारायण बहादुर पहराई सहितको जाहेरी उल्लेख गरेर आएपछि पहराईले सामाजिक सञ्जाल मार्फत दुःख पोखेका छन्। रवि विरुद्ध सुप्रिम सहकारी प्रकरणमा प्रहरीको प्रतिवेदनदेखि सरकारी वकिलको मुद्दा अभियोजनमा दर्ता जाहेरीकर्ताको 44 जनाको सूचीमा पहराईलाई मुख्य जाहेरीकर्ता बनाइएको छ। यसअघि पनि पटक पटक आफूले आफ्नो बचत फिर्ताका लागि निवेदन दिएको तर रवि लामिछाने विरुद्ध जाहेरी नदिएको बताउँदै आएका पहराईले सर्वोच्च अदालतको आदेशमा समेत आफ्नो नाममा जाहेरीकर्ताहरूको रूपमा आएपछि आपत्ति जनाउँदै सरकारले आफूप्रति पनि प्रतिशोध साधेको भन्दै भ्रम नपर्न आग्रहसहित शनिबार राति फेसबुकमा लेखेका छन्। उनले लेखेका छन्, हे भगवान, के आइलाग्यो मलाई, यो देशमा बाँच्ने अधिकार छैन कि म विदेश नै जानुपर्ने हो? किन म प्रति सरकारले प्रतिशोध साधेको छ, सधैँ साधैछ, भ्रममा नपर्नुहोला। उनले आफूलाई प्रहरी र राज्य संयन्त्रले जबरजस्ती मुद्दामा तानेको बताउँदै रवि लामिछानेलाई थुनामा पारेको पापको भारी आफूले बोक्न नचाहेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नैतिकताको कसीमा गृहमन्त्री रमेश लेखक परेका छन्। आफ्नो बोली आफैलाई बोझ परेको छ। वर्तमान गृहमन्त्री रमेश लेखक विगतदेखि नै नैतिकता र आदर्शका विषयमा जोडतोडले उठाउँदै आएका पात्र हुन्। उनी सदन र पार्टीभित्रकै छलफलमा पनि धेरैजसो आदर्श र नैतिकताका कुरा गर्दछन्। एक वर्ष अघि मात्रै पनि उनी सदनमा भ्रष्टाचार र ठगीमा नाम जोडेका मन्त्रीहरूको नैतिकता जाँच गरिरहेका थिए। जुन बेला काङ्ग्रेस सांसदको प्रतिपक्षी किताबमा थियो, त्यो बेला वर्तमान गृहमन्त्री रमेश लेखक नै पार्टीका प्रमुख सचेतक थिए। उक्त समय रमेश लेखकले सहकारी ठगीको आरोपमा अनुसन्धानमा तानिएका तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई राजीनामा दिन तीव्र दबाव दिएका थिए। सम्भवतः उनकै कारणले रवि लामिछाने सत्ताच्युत भएका थिए। काङ्ग्रेसले प्रतिपक्षबाट तत्कालीन गृहमन्त्री रवि लामिछाने गृहमन्त्री रविले राजीनामा नदिए सदन नै चल्न नदिने अडान दोहोऱ्याउँदै कैयौँ पटक सदन अवरोध समेत गरिराखेको हो।